अब हामी सायद यही ट्रेनमा नै जानुपर्ने हो कि भन्दैछ। हामी चाहिँ अहिले यता जाने हामी चाहिँ।
वान वे मात्र काटेछ है।
के टिकट? ल हाम्रो टिकट आइसक्यो। हामी कहाँ जान आँटेको रे? यो यसले इटाली पुगिन्छ? ल ठिक छ। साथीहरू कता हरायो? नमस्ते सबैजनालाई। हामी चाहिँ वैदेशिक रोजगारको सिलसिलामा हामी अहिले आसपास यही क्षेत्रमा बसेका छौँ। अहिले यो सिजन चाहिँ न्यु इयरको सिजन छ, क्रिसमसको सिजन। क्रिसमस पनि हामी जानु पाएन। न्यु इयर भोलि हो, भोलि पनि हामी जानु नपाउने भयौँ किनभने मार्केटहरू बन्द हुने भयो। आज हाम्रो ग्रुप 3जना चाहिँ हामी जाँदैछौँ। जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा हामी तपाईँलाई पनि घुमाउँछौँ, हामी सबैजना घुम्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल
नाम पनि मैले यहाँ पढिसकेको छु पुरा।
अहिले चाहिँ हामी क्रोएसियाको दोगोसेलो चोकमा पुग्दैछौँ।
त्यहाँ हुँदैन।
यहाँ घडी पनि राखेको छ। अब यहाँबाट हामी चाहिँ यता ट्रेन स्टेसन चाहिँ यता छ, हामी यता जानेछौँ। अब हामी चाहिँ अहिले ट्रेन स्टेसन आइसक्यो होइन। यो चाहिँ ट्रेन स्टेसन हो, यो नयाँ बन्दै गरेको पनि हो। अब हामी सायद यही ट्रेनमा नै जानुपर्ने हो कि भन्दैछ। हामी चाहिँ अहिले यता जाने हामी चाहिँ।
वान वे मात्र काटेछ है।
के टिकट? ल हाम्रो टिकट आइसक्यो। हामी कहाँ जान आँटेको रे? इटली हो? यो यसले इटली पुगिन्छ? ल ठिक छ। ल हामी चाहिँ आइसक्यौँ जाग्रेब एरियामा आइसक्यो है। ल अब हामी घुम्नेछौँ। विशेष गरेर आज फोटो खिच्ने छ हाम्रो भाइहरू यहाँ। स्वाट्टा अब हामी निस्कियो। ल अब चाहिँ हामी निस्क्यौँ है। ल यी एरियाहरू घुम्ने ठाउँहरू अब पहिला पनि म चाहिँ आएर घुमिसकेको हो। अब अहिले धेरै महिनापछि फेरि हामी मेरो नयाँ साथीहरूले लिएर आएको घुमाउनु। मैले आज चाहिँ उनीहरूलाई साथीहरूलाई मैले नयाँ नयाँ ठाउँ मैले नघुमेको ठाउँहरूमा घुमाउनेछु। अनि तपाईँहरूले पनि हेरेर इन्जोय लिनु होला। ल अहिले चाहिँ हामी सानो घोडे पार्कको बिचबाट हामी भिडियो कैद गर्दैछौँ। तपाईँले देखाउने कोसिस गर्दैछु, देख्न सक्नुहुन्छ। अनि यो हाम्रो नेपालीहरूको विश्वभरि नेपाली नभएर सबैजना वर्कर काम गर्ने सबै भेटघाट हुने ठाउँ चाहिँ यो एउटा यो पार्क रहेको छ। यो घोडे पार्क हो। यो चाहिँ सानो घोडे पार्क भयो भने यहाँभन्दा माथिल्लोपट्टि चाहिँ ठुलो घोडे पार्क छ। अहिले हामी त्यता पनि आएर कैद गर्नेछौँ। ल आज चाहिँ हामी यो पार्कको कता कुन साइड साइडबाट सबै हामी भिडियो लिनेछौँ है। ल अनि यो चाहिँ यतापट्टिबाट देखिएको हो। घामले गर्दा अलिकति उयो भयो। यो कुनै युद्धमा यो शहीद भएको उनीहरूको शालिगहरू, उनीहरूको यो शालिगहरू बनाएर यहाँ राखेको छ। अब हामी सानो घोडे पार्कबाट हामी यता पछाडिपट्टि हामी हेर्नेछौँ यहाँ प्रोग्रामहरू। अहिले क्रिसमस सकियो होइन, क्रिसमस सकिएपछिको न्यु इयर हो, भोलि न्यु इयर हो। अनि भोलि न्यु इयरको लागि पनि हो। यहाँ क्रिसमस समयहरूमा चाहिँ विभिन्न यहाँ चोक चोकमा पार्कहरूमा प्रोग्राम भइराखेको हुन्छ। यहाँ पुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। यो पुरै भित्र आइसहरू जामिएको भेला पारेर राखिएको छ। यहाँ बेलुका झिलिमिली एकदम रमाइलो हुन्छ यहाँनिर।
सानो हुने क्या।
हामी ठुलो घरे पार्क जाँदैछौँ। कन्सर्ट पनि हुँदैछ कि क्या हो? डङ्की डङ बज्छ त है। कन्सर्ट हो त्यो। ल अब हामी पुग्नु आँट्यो ठुलो घरे पार्क। ल साथी हो।
ठुलो कि सानो हो? सानो।
ठुलो हो, सानो त उताको हो। ल हामी चाहिँ यहाँ प्रोग्राम भइरहेछ, क्रिसमसको पुरा कन्सर्ट प्रोग्राम भइरहेछ। हामी यहाँ अब गीत सुन्दैछौँ, हेर्दैछौँ।
Makes you feel so high. Beat jumping makes you go crazy. Beat jumping makes you go wild. It makes you lose your control. Makes you feel so high. Beat jumping makes you go crazy. Beat jumping makes you go wild. It makes you lose your control. Makes you feel so high.
ल हामी चाहिँ क्रिसमस टाइम सो न्यु इयरमा हामी आइराखेका छौँ जाग्रेब ठुलो घोडे पार्कमा। यहाँ कन्सर्ट हुँदै रहेछ है, कन्सर्ट हुँदै रहेछ। कन्सर्टमा चाहिँ हामी प्रोग्राम भइरहेको रहेछ, लाइभ कन्सर्टहरू भइरहेको छ। हामी गाउँदै गाएको हेर्दैछौँ, इन्जोय गर्दैछौँ। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नु होला। ल यहाँ अघि एउटा गीत गाइसक्नुभयो, बिहान त कति बेलादेखि हो, फेरि अर्को ब्यान्डले गाउनु आँट्नु भएको छ यहाँनिर।
अब चाहिँ हामी यतातिर जानेछौँ। यहाँ पुरै बजार लागिराखेको छ। यहाँ सुन्तलाहरू, हामीले सुन्तला प्याकिङ गरेको, यो चाहिँ आलो आलो, अझै पनि आलो आलो टिपेर ल्याएर राखेको रहेछ। अनि केरा, कति लामो केरा, अब फलफुलहरू सबै मार्केटमा लिएको रहेछन्। खानेकुरा के के हो के के हो, कति लामो केरा, खुर्सानी 3 युरो 3 युरो। ल क्रिसमसको समयमा पुरा लागेको रहेछ। अस्ति हामी पहिला आउँदा चाहिँ यस्तो लागेको थिएन। यो चाहिँ यो न्यु इयरको समयमा पुरा बजार लाग्दो रहेछ यो एरियामा। कता गयो साथीहरू फेरि? साथीहरू कता हरायो? आज चाहिँ हामी नयाँ नयाँ ठाउँ घुम्नेछौँ। यहाँ धेरै ठाउँ छ अरे क्या घुम्ने ठाउँ होइन। मैले यो सानो र ठुलो घरे पार्कमा त घुमिएछ, त्यहाँभन्दा अन्त घुमेछ क्या, धेरै ठाउँ छ अरे यहाँनिर। हामी खोज्दै जानेछौँ कहाँ हो। ल यता पनि रहेछ। आज झन् घाम लागेर राम्रो भयो यार।
मेड इन चाइना रहेछ सब यार।
अनि सबै चाहिने त पन्जा रहेछ जाडोमा ठिक्क यहाँ बेच्न राखेर कति पर्ने नि।
मान्छे छैन।
यहाँ चाहिँ चर्च रहेछ, ठुलो चर्च रहेछ यहाँनिर चाहिँ। ल कता पुग्यो है आज चाहिँ थाहा छैन है। ल कता पुग्यो हामीले थाहा छैन है। ल अब यता वालभन्दा मुनि छिर्नेछौँ हामी।
त्यहाँ केही उपाय लाग्छ
ल यता चाहिँ होटलहरू रहेछन्, पुरा खाने बस्ने ठाउँ होटल
यता गराउने म पर्छु म।
रहेछ, ब्लक रहेछ उसको पनि, हाम्रो पनि भलक। ल है यस्तो छ है। ल यता चाहिँ कता हो, राम्रो ठाउँ रहेछ यता पनि घुम्ने ठाउँ है। पुरा होटलै होटल, पुरा खाने बस्ने ठाउँ रहेछ यो चाहिँ। यता चाहिँ प्रायः बसेरै खाने ठाउँ, रमाइलो इन्जोय गर्ने ठाउँ रहेछ यता चाहिँ।
नराम्रो ठाउँमा त ल्याउँदै ल्याउँदैन, नराम्रो ठाउँमा त ल्याउँदै ल्याउँदैन, राम्रैमा ल्याउँदैन।
ल यताभन्दा नजाउँ कि यहाँभन्दा उता गयो भने फर्को गयो हराइन्छ। ल हराउँदा हराइँदैन, यहाँभन्दा उता चाहिँ खासै छैन जस्तो लाग्यो। छन् त छ होला, अब थाहै छैन, कसैले भनेको छैन यता यस्तो छ है भनेर भन्ने मान्छे पनि छैन होइन। ल यो एरियामा चाहिँ घरमा एउटा घरमा चाहिँ पुरा डोमी नै डोमी, डोमी नै डोमीले सजावट गरेको रहेछ है। फेरि घुमेर यहीँ आइपुग्यो है।
हामी यता कता जाने? हामी कता अब यता जाउँ। ल अब यता गइयो, अब यता पूर्व, पूर्व हो कि पश्चिम गयो, अब कता हो?
अब चाहिँ हामी यता जानेछौँ। यता के रहेछ? यता त पुरा कार्यक्रम चलिरहेको जस्तो छ। यता पनि राम्रो ठाउँ रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। आमामामा, यहाँ यति इन्जोय गर्दै हुनुहुन्छ कि यति इन्जोय, कति अलगा अलगा मान्छेहरू नि। आमामामा, न्यु इयरको दिन आज हामी विशेष न्यु इयरको दिन हामी यहाँ आइपुगेका छौँ। कति अलगा अलगा मान्छेहरू, हामी त कहाँ कहाँ हराइ गइने रहेछ। यहाँ हेर्नु तपाईँले, उभिएर खाँदै नाच्दै पुरा उफ्रिँदैछन् यी हाम्रा खैरे दाजुभाइहरू। मेरो साथीहरू अगाडि गए, कता हरायो हरायो। ल म एक्लै यहाँ बोलिरहेको छु। ए यहाँ यी नजिकै रहेछन्। यति रमाइलो गर्छन् कि यति रमाइलो गर्छन्। आज दिउँसो हो, मध्य दिउँसो छ, भरे राति चाहिँ न्यु इयर मजाले मनाउँछन् होला सायद। हामी चाहिँ राति बस्न सकिँदैन चिसो जाडोले होइन। हामी यता चाहिँ हाम्रो नेपाली थकाली खाजा घर छ भनेर चाहिँ हामी खोज्दै जाँदैछौँ। लोकेसनमा हेरेर अगाडिका साथी लोकेसन हेर्दै हुनुहुन्छ, म पछि पछिबाट जाँदैछु। यहाँ तपाईँहरूले भिड देख्न सक्नुहुन्छ। यो रमाइलो, यो यहाँका देशका जनताहरूले विशेष मनाउने चाडपर्व यो न्यु इयर। अब यहाँबाट हामी कता जाने हो? अब यो कति राम्रा राम्रा मान्छेहरू, कति राम्रो, कति अलगा अलगा मान्छेहरू हुनुहुन्छ। अब यहाँबाट हामी यता जानेछौँ। खै कता हो त अनि? अब हामी खोजेको खोजेकै छौँ। साथीहरूले यो लोकेसन हेरेर मिस्टेक गर्यो हो कि क्या हो? कता हो? यतातिर हो। ल यता जाउँ न त त्यसो भए। ल ल यहाँ रहेछ हाम्रो नेपाली थकाली, यो चाहिँ यहाँ रहेछ। हामी भेटिसक्यौँ, हामी बिदा हुन चाहन्छौँ यहाँहरूबाट। सेवारो नमस्ते।